निर्देशिका लागू भइरहेको छ। निर्देशिका भनेको हामीले सहकार्य गर्ने भनेर विभिन्न विषयहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमा, विभागहरूमा कार्यान्वयन गरिरहेका छौँ। निजीमा जान नमिल्ने कुरा पनि हामीले सर्कुलर गरेका छौँ, त्यो पनि स्ट्रिक्टली कडाइका साथ लागू हुन्छ। जुन अवधि चाहिँ काम गर्नुपर्ने हुन्छ सरकारी अस्पतालमा, त्यो अवधिमा सरकारी अस्पतालमै उहाँहरू उपलब्ध हुनुपर्छ, काम गर्नुपर्छ, गरिरहनु भएको छ। त्यस्तो कहीँ भयो भने तपाईँ देखाउनुहोस्, नियमअनुसार कारवाही हुन्छ। भने क्लिन चिट दिएको र नदिएको भन्ने दुविधामा बस्नै पर्दैन के दिएको या हो या होइन भन्ने कुरा प्रतिवेदनमै प्रष्ट छ। यहाँहरू सबैले प्रतिवेदन पढ्न सक्नुहुन्छ। प्रतिवेदनमा प्रमाणित भएको विषय चाहिँ दुविधामा रहनुपर्ने, यो हो र यो होइन भन्नुपर्ने कुरै छैन। जे हो सबै प्रतिवेदनमा छ। प्रतिवेदन के अरे मन्त्री परिषदले कार्यान्वयनमा लिएर जाने भनिसक्यो। त्यो भनिसकेपछि अब त्यो कार्यान्वयन हुन्छ, प्रतिवेदन कार्यान्वयन हुन्छ। त्यसैले आम नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने राज्यको दायित्व हो। कसरी उपलब्ध हुन्छ भन्ने कुराको फेरिस्त हामीले प्रस्तुत गरेका छौँ। त्यस हुनाले हाम्रो प्रस्तावलाई अब सरकारले स्वीकार गर्छ र त्यो प्रस्ताव स्वीकार गरेर कार्यान्वयन गर्ने परिस्थितिमा पुग्यो भने 5 लाखको बिमा कार्यान्वयन हुन्छ र 5 लाखको बिमा कसरी सम्भव छ भन्ने कुरा, त्यसको रिसोर्स के हो होइन, त्यसको ट्रेजरी कस्तो हुन्छ, त्यो कहाँबाट प्राप्त हुन्छ, सबै कुरा हामीले प्रष्ट ढङ्गले ल्याएका छौँ।